महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। रवि लामिछाने लक्षित प्रधानमन्त्रीको टिप्पणी, भिडद्वारा न्यायको हत्या गरेर अभियुक्त हुन खोजेकोमा गम्भीर आपत्ति, यसबारेमा विशेष जानकारी। सरकार विघटनको तयारी भएको भित्रभित्रै खुलासा, प्रचण्डले थाले नयाँ रणनीति। निरन्तर परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो यसबारेमा पनि विशेष जानकारी। आज पनि मनसुनी बाह्य सक्रिय, कहाँ कहाँ हुँदैछ भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। प्रतिनिधि सभा बैठक आज पनि बस्दै यस्ता छन् सम्भावित कार्यसूची, यसबारेमा विशेष जानकारी। अन्तत रवि लामिछानेको मुद्दा, देशमा न्याय नपाएपछि रविकी श्रीमती अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी। यस्तो छ सरकारलाई जालोमा पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी, यसबारेमा विशेष अपडेट आजको समाचारमा। धरानका मेयर हर्क साम्पाङले पत्रकार गोपाल दाहाललाई धम्काएको प्रकरण अमेरिकामा चर्चा। यी र यस्तै सयौं महत्त्वपूर्ण छन्। बालेन शाहबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। निर्वाचन आयोगले पार्टीको अध्यक्षमा लालवीर चौधरीलाई मान्यता नदिएपछि नागरिक उन्मुक्ति पार्टीका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। रेशम चौधरी पक्षका बहुमत केन्द्रीय सदस्यको बैठकले आयोजना गरेको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई अध्यक्षबाट हटाएर लालवीरलाई बनाएका थिए र उक्त निर्णय निर्वाचन आयोगमा दिए पनि निर्वाचन आयोगले त्यसलाई मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्ने भन्यो। मंगलबार अबेर आयोगले चौधरीलाई अध्यक्षका रूपमा मान्यता नदिई श्रेष्ठलाई नै कायम राख्न भनेको थियो। निर्वाचन आयोगको उक्त निर्णयपछि रेशम चौधरीलाई अध्यक्ष बनाउन लागि परेका बहुमत केन्द्रीय सदस्यहरू आन्तरिक छलफलमा जुटेका छन्। निर्वाचन आयोगकी प्रवक्ता निकिता पोखरेल अर्यालले आयोगको बोर्ड बैठकले लालवीरलाई अध्यक्षमा मान्यता नदिएको जानकारी दिएकी हुन्। पार्टीको विधान निर्णयहरू अध्ययन गर्दा लालवीरलाई अध्यक्षको मान्यता दिन मुनासिब नदेखिएको उनको भनाइ छ। निर्वाचन आयोगले लालवीर चौधरीलाई पत्र पठाइसकेको छ। बुधार्थ रञ्जितालाई पनि पठाएको छ। लालवीरलाई अध्यक्ष चयन गरेको पत्र निर्वाचन आयोगमा गएपछि श्रेष्ठले पनि निवेदन दर्ता गराएकी थिइन्। विधान विपरीत लालवीरलाई अध्यक्ष बनाए पनि आफू नै हुनुपर्ने दाबीसहित उनले निर्वाचन आयोगमा निवेदन दिएकी हुन्। अन्तत निर्वाचन आयोगले लालवीरलाई अध्यक्षको मान्यता दिन अस्वीकार गर्यो। पत्रबारे प्रवक्ता अर्यालले भनिन्, पत्रमा के छ त्यो हामीले भन्न मिल्दैन, उतै सोध्नुहोस्। त्यस्तै श्रेष्ठले पनि पत्रबारे निर्वाचन आयोगसँग बुझ्न भनिन्। पार्टीका नेता रामलाल डगोराले आयोगले गरेको निर्णयबारे पार्टीमा आन्तरिक छलफल भइरहेको बताइएको छ र रञ्जिता श्रेष्ठ पनि पार्टीका असन्तुष्ट पक्षको कुरा सुनेर अगाडि बढ्ने तयारीमा जुटेकी छन्। उनले भनिन्, पार्टी अब एक ढिक्का भएर अगाडि बढ्छ। सबैको साझा संवाद र छलफलबाट पार्टी अगाडि बढाउन आफू तयार रहेको उनले रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा पार्टी केन्द्रित हुने समेत जानकारी गराएकी छिन् र रूपन्देही क्षेत्रमा 3 मा नागरिक उन्मुक्ति पार्टीले जित निकाल्ने रञ्जिता श्रेष्ठको दाबी रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। ललितपुर महालक्ष्मी स्थान स्थित मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान सकेर सीआईबीको आज हिजो बुधबार जिल्ला सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङसँग सम्बन्धित कुनै पनि प्रमाण फेला नपरेकाले उनलाई मुद्दामा समावेश नगर्ने सिफारिस गरिएको हो। अनुसन्धानका क्रममा उपसभापति धनराज गुरुङ आफै श्रीमती पीडित भएको तथ्य पत्ता लागेको अनुसन्धानमा संलग्न सीआईबीका एक प्रहरी अधिकृतले जानकारी दिएका छन्। यद्यपि उपसभापति धनराज गुरुङलाई जसरी पनि दोषी किटान गर्न सत्तारूढ गठबन्धन दल एवं कांग्रेसकै केही हस्तीहरूको ठूलै दबाव सीआईबीलाई रहेको थियो। तर अनुसन्धानका क्रममा धनराज गुरुङको कुनै पनि संलग्नताको प्रमाण वा पक्राउ परेका अभियुक्तहरूले बयानमा नपोलेपछि उनले सफाई पाएका छन्। सीआईबीका अनुसार सहकारी ठगीमा 11 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। यसमा धनराज गुरुङकै पूर्व पत्नी ज्योति गुरुङ, बर्दियाका 42 वर्षीय ज्योतिबहादुर भण्डारी, धादिङका सुभाष खत्री, बाँसगढीका सुरेश अधिकारी, प्रकाश थापा, हितमान थापा लगायतको नाम समावेश छ। उनीहरूमध्ये भण्डारी, खत्री र अधिकारीलाई प्रहरीले पक्राउ गरिसकेको छ। अनुसन्धानमा खुल्न आएको विवरण अनुसार मितिर सहकारीको करिब 14 करोड रुपियाँ ठगी भएको छ। साथै सहकारीका सञ्चालकहरूले भण्डारीको प्रलोभनमा परी थप करिब 3 करोड 50 लाख रुपियाँ दिएकोमा सो रकम नगरी ठगी गरेको भन्दै त्यसको बिगो माग गर्न सीआईबीले सिफारिस गरेको छ। ज्योति गुरुङ मार्फत सहकारीको रकम कुम्लाएका भण्डारी विदेश फरार भएका थिए। भण्डारी थाइल्यान्ड, मलेसिया, भियतनाम हुँदै कम्बोडिया।
पुगेको र त्यहाँबाट अनलाइन फिसिङ मार्फत सहकारी संस्थाका अध्यक्ष तथा सञ्चालकहरूसँग सम्पर्क गरी थप 3 करोड 44 लाख रुपियाँ ठगी गरेको अनुसन्धानबाट खुलेको छ। सीआईबीको अनुसन्धानमा भण्डारीले ठगीको उक्त रकम हुन्डी र क्रिप्टोबाट विदेश लगाएर क्यासिनोमा लगानी गरेको पत्ता लागेको छ। साथै अनुसन्धानका क्रममा उनले 6 अर्ब 74 करोड रुपियाँभन्दा बढीको हुन्डी कारोबार गरेको भेटिएको छ। सीआईबीले धनराज गुरुङलाई मुद्दाबाट पूर्ण सफाई दिँदै ठगीमा संलग्न अन्य 11 जनालाई अदालतमा प्रतिवादी बनाउन सिफारिस गरेको छ। भण्डारीसँग सम्बन्धित ठगी, हुन्डी, अभौतिक मुद्रा, लिखत सम्बन्धी तथा सङ्गठित अपराधका मुद्दा पनि ललितपुरबाटै चलाउने सिफारिस गरिएको छ। भण्डारीसँग सम्बन्धित थप अनुसन्धानमा दुई फरक पासपोर्ट र दुई फरक नागरिकता प्रयोग भएको पाइएको छ। यसका कारण उनीमाथि लिखित कृत्य सम्बन्धी मुद्दा पनि चलाउन सिफारिस गरिएको छ। यसअघि पनि केही प्रतिवादीहरू नक्कली नोटसहित पक्राउ परेका थिए। यसरी सीआईबीले मितिनी सहकारी ठगी प्रकरणको विस्तृत अनुसन्धान पूरा गरी प्रतिवेदन बुझाएको छ र अब जिल्ला सरकारी वकिल कार्यालयले प्रतिवादीलाई मुद्दा दायर गर्ने तयारी थालेको छ। अन्तत धनराज गुरुङले अदालतबाट सफाई पाएका छन्। अदालतबाट सफाई पाएपछि धनराज गुरुङ यतिखेर खुसी भएका छन् भने उता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले खोसियो रविका विश्वासपात्र दीपक बोहराको सहकोषाध्यक्ष पद घटुवा गरी अब केन्द्रीय सदस्य मात्र शीर्षक। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संस्थापक अध्यक्ष रवि लामिछानेका विश्वासपात्र सहकोषाध्यक्ष दीपक बोहराले पदबाट हटाएको छ। यसअघि बोहराको पदीय हैसियत घटुवामा परी अब पार्टीको केन्द्रीय सदस्य मात्रै रहने भएका छन्। निर्वाचन आयोगलाई अद्यावधिकका लागि पठाइएको नयाँ सूचना अनुसार रासोपाका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको नाममा परिवर्तन भएको हो। निर्वाचन आयोगले अद्यावधिक सूची रासोपालाई उपलब्ध गराइसकेपछि बोहरा सहकोषाध्यक्षबाट केन्द्रीय सदस्यमा घटुवा भएको पुष्टि भएको छ। यसअघि कार्यवाहक सभापति डीपी अर्यालले पार्टी बैठकमा बोहरालाई सहमहामन्त्रीमा बढुवा गर्ने प्रस्ताव गरेका थिए, तर डा तोसीमा कार्की, सोभिता गौतम लगायत नेताहरूको विरोधपछि उक्त प्रस्ताव थाती राखिएको थियो। उनीहरूले महिलालाई दिएको पदमा महिलालाई नै उपयुक्त नियुक्ति गर्नुपर्ने अडान लिएका थिए। सहमहामन्त्री पदमा पूर्वमा सुमना श्रेष्ठ रहेकी थिइन्। एक व्यक्ति एक पदको सिद्धान्त अनुसार सुमना श्रेष्ठले राजीनामा दिएपछि सो पद रिक्त रहेको थियो। संयोगवश सोही पदमा बढुवा गर्ने प्रस्ताव आएको केही दिनमै बोहराको सहकोषाध्यक्ष पद गुमेको छ। रासोपाका एक नेताका अनुसार रासोपाले एकमात्र सहकोषाध्यक्ष राख्ने नीति अवलम्बन गरेकाले बोहरालाई पदबाट हटाइएको हो। हाल बसुमाया तामाङ मात्र सहकोषाध्यक्षको भूमिकामा छिन् भने नीति अनुसार उहाँलाई हटाएको हो, अन्य कुनै कारण छैन, पार्टीभित्र कुनै पनि विवाद छैन, सहमतिले हटाएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी ठगी प्रकरणमा पूर्व उपप्रधान एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको आरोपको खण्डन गर्दै न्यायालयको निर्णयमा सरकारको कुनै भूमिका नभएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले सहकारीमा लाखौं जनताले गरेको बचत हिनाबिना गर्ने मुद्दामा सयौं व्यक्तिमाथि कारवाही भइरहेको भन्दै न्याय प्रणालीमा सरकारको कुनै भूमिका नरहेको स्पष्ट पारे। उनले एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने अरूमाथि के भइरहेको भन्दै प्रश्न तेर्साएका छन्। रवि लामिछानेलाई लक्षित गर्दै उनले भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूसँग समयले जवाब समेत माग्ने टिप्पणी गरे। संसद बहिष्कार गर्ने तर देशलाई भावनात्मक तथा हानिकारक उत्तेजनामा लैजानु उचित नभएको भन्दै प्रधानमन्त्रीले अदालतको निर्णयमा सरकारको हात नरहेको दोहोऱ्याएका छन्। लाखौं जनताले सहकारीमा गरेको बचत हिनाबिना गर्ने सयौं व्यक्तिमाथि मुद्दा चलेको छ। अदालतले मुद्दा हेरिरहेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला मेयर लगायत धेरै व्यक्तिहरू अदालतको पूर्वपक्षका लागि थुनामा पठाएको छ। तर पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ। एउटा व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधिएको हो भने थुनामा रहेका अरू व्यक्तिहरूमाथि के भएको हो त? अदालतले सबैलाई प्रतिशोध नै साधेको हो त या सरकारले भने जस्तै चल्दै गएको हो त सबै? अनि सत्तापक्षका मान्छेहरू समेत थुनिएका सरकारले भनेर हो त? भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब पक्कै पनि माग्नेछ। त्यस्ताका पछाडि लाग्ने भिड अचम्म मात्र लाग्दैन, दया लाग्दो छ। यस्ता कुरालाई लिएर संसदलाई बहिष्कार गरेर विस्मयकारी, भावनात्मक र हानिकारक उत्तेजनामा देशलाई लैजानु कदापि उचित हुँदैन। न्यायालयले निर्णय गर्ने सरकार अनुकूल वा प्रतिकूल जे भए पनि त्यसमा सरकारको कुनै हात हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। प्रधानमन्त्री ओलीले मुलुकको बिग्रिएको अर्थतन्त्रलाई सुधार गर्नको लागि संसदका दुई ठूला दलहरूको समीकरणमा सरकार गठन गरिएको समेत बताए। हाल विपक्षमा रहेका दलहरूलाई स्थिरता अप्रिय रहेको आरोप समेत लगाएका छन्। साथै यो सरकार कुनै पनि हालतमा नढल्ने र 84को निर्वाचनसम्म पुस 15सम्म जाने मङ्सिरमा निर्वाचन भए तापनि पुससम्म यो सरकार निरन्तर रूपमा चल्ने र सम्भव भए 84 पछिको निर्वाचनपछि पनि यो गठबन्धन कायम रहने समेत बताएका छन्। र रवि लामिछानेले जति रोए गरे पनि है कानुनभन्दा बाहिर कोही नरहेको र हस्ताक्षरले अदालत प्रभावित नहुने समेत बताएका छन्। तर पछिल्लो समयमा भने रवि लामिछानेकी श्रीमती गृहमन्त्री रमेश लेखकमाथि खनेकी छन् र उनी अन्तर्राष्ट्रिय अदालतमा जाने चेतावनी समेत दिएकी छन्।